धन्यवाद कार्यक्रम सञ्चालक तथा यस 28औं साधारण सभाका प्रबन्ध निर्देशक हाम्रो सञ्चालकज्यू, मुख्य प्रबन्धकज्यू र 28औं वार्षिक साधारण सभाका अध्यक्ष हाम्रो साना किसान सहकारी अध्यक्ष ज्यू र यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री माननीय वीरबहादुर थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि बेदकोट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व भोजराज बोहराज्यू, यस कार्यक्रमका अतिथि हाम्रो कृषि सहकारी सङ्घका केन्द्रीय सदस्य धर्मसिंह कुँवरज्यू लगायत हाम्रो यस साना किसान सहकारी संस्थाका आज सम्पूर्ण अतिथि गण लगायत सम्पूर्ण यहाँ उपस्थित शेयर सदस्यज्यूहरूमा मेरो तर्फबाट र सुदूरपश्चिम नमुना बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार एवं जय सहकारी। आज यस सहकारीले आफ्नो 28औं वर्षको एउटा वार्षिक साधारण सभा सम्पन्न गर्न गइराखेको छ। सर्वप्रथम त म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आदरणीय शेयर सदस्यज्यू लगायत यहाँ मञ्चमा उपस्थित प्रमुख अतिथि र विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई म नमन के गर्न चाहन्छु भने हामी यो देश कृषि प्रधान भनेर चाहिँ समय समय भन्ने गरेका छौँ र हाम्रा नाराहरू पनि कृषि क्षेत्रमै फोकस हुन्छ र देशको धेरै बजेट पनि कृषि क्षेत्रमा छुट्याएको हुन्छ। तर किसानहरूले अहिलेसम्म पनि उनीहरूले समयमा मल बिउ बिजन पाइराखेका हुँदैनन्, आफूले उत्पादन गरेका चिजवस्तुहरूको भाउ पाइराखेका हुँदैनन् र अनि पहुँचवालाले मात्रै झोला लगेर नेताका र मन्त्रीका र मेयरका वरिपरि बसेर मात्रै आज किसानहरूलाई जाल जेलमा पारेर राम्रो किसानले गरेका उत्पादन क्रियाकलापहरूलाई उत्पादन गरेका दुधजन्य पदार्थ होस् या तरकारी उत्पादन होस् या सीमूलक कार्यक्रम होस्, त्यसमा सपोर्ट यथार्थ ठाउँमा भएको छ कि छैन भन्ने निगरानी पनि म गर्न अनुरोध गर्न चाहन्छु। म आज के पनि भन्न चाहन्छु भने म पनि एउटा सहकारीको अध्यक्ष म पनि हुँ। मैले ग्रामीण भेगमा एउटा सहकारी 3 वर्ष खोलेको शिशु सहकारीको अध्यक्ष हुँ। तैपनि मैले के अपेक्षा गरेँ भने गाउँघरमा भएका किसानहरूले उत्पादन गरेका चिजहरूलाई बजारीकरण गर्ने सवालहरूमा आज साना किसान सहकारी संस्था लि दैजी नजिकै डेरी पसल डेरी खोलिराखेको थियो र धेरै भण्डारण पनि गर्ने उसको लक्ष्य थियो। तर हामीले बाध्यात्मक परिस्थितिबाट त्यो दुधलाई सुडा बजार पुर्याउनु पर्ने अवस्था आइराखेको छ। किन हो भने यहाँ धेरै चिलिङ भ्याटको पनि समस्या छ र अन्य अन्य स्रोत सामग्रीहरूको पनि समस्या छ र भएका स्रोत सामग्रीहरूलाई पनि अझ मर्मत सम्भार कार्य गर्नुपर्ने पनि स्थिति आएको छ। र अब प्रदेश सरकारले यो अवस्थामा यदि सहयोग गर्न सकेन भने हाम्रा ग्रामीण भेगका दुध सङ्कलन केन्द्रहरू त्यसै बिलाएर जान्छन्, डेरीहरू त्यसै सुकेर जान्छन्, किसानहरू युवाहरू विदेश पलायन भएर जान्छन् र समयमा चाहिँ तपाईँहरूले ध्यान दिनुहुनेछ। र अबको बजेट कृषि क्षेत्रमा गर्ने सहकारीहरूलाई र गर्ने किसानहरूलाई नियमितसँग तपाईँहरूले चाहिँ छुट्याएर चाहिँ अगाडि बढाएर अनुगमन मूल्याङ्कन गर्ने आधारमा चाहिँ गर्नुहुनेछ भन्ने म प्रदेश सरकारका माननीय मन्त्री लगायत हाम्रा मेयर साहबलाई अमूल्य सुझाव दिँदै 28औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी।
धन्यवाद। महत्त्वपूर्ण।